दशैं तिहार कसरी मनाउने सोच
योपालि चाहिँ मेरो मिल्दैन, मेरो ग्रान्डफादर लस हुनुभएको छ, अनि त्यही भएर योपालि
त्यही पनि बिसाइड that
त्यही पनि हामी नेपाली दाजुभाइहरूको महान चाड हो होइन। Wish you a very very happy Vijay Dashami र एकदमै राम्रोसँग दशैं मनाउनु होला। सेफसँग आफू जानुपर्ने ठाउँ गन्तव्य एकदमै त्यो बसमा त्यो छानामा चढेर प्लिज नजानु होला। सेफली टिका लगाएर रमाइलो गर्नुहोला। र
दशैं तिहार भन्ने बित्तिकै त्यो दिमागमा टक्क क्लिक हुने कुनै त्यस्तो मुमेन्टहरू छ?
एकदमै छ, एकदमै छ। दसैँमा पिङ त हो नि होइन, मेरो त यहाँ हेर यहाँ लडेको खतै छ, त्यही पिङ खेलेर नै लडेको छु होइन। अनि एकदमै यादगार चिजहरू छ। I wish you a very very happy Vijay Dashami.
दिपातीको दशैं तिहार कसरी बित्दैछ, लाइक बिताउँदै हुनुहुन्छ? आइसक्यो, एकदमै घरमै आइसक्यो।
दशैं चाहिँ यसपालि हल हलमा धेरै नै हुन्छ, त्यही भएर हामीले चाहिँ एउटा गाना बनाएको छौँ, गीत बनाएको छौँ। निधारमा रातो टिका कानमा जमरा, हल हलमा भेट हुन्छ हाम्रा तमरा। यसरी अब एउटा दशैंलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाड हो हिन्दूहरूको। यो चाडलाई चाहिँ विशेष रूपले नै मनाइन्छ, किनभने यो आशीर्वादले, यो ऊर्जाले हामी एक वर्षसम्म काम गर्न सक्छौँ होइन, अभिभावकको आशीर्वादले, सानालाई मायाले। त्यस कारणले गर्दा दशैं चाहिँ हर्षोल्लास साथ मनाइन्छ। तर यसपालिको दशैं चाहिँ मेरो चाहिँ हुँदैन, तर पनि म हलहलमा जान्छु। एउटा प्लानिङ गरिरहेको छु कि हलहलमा सबै अरू अरू दर्शकहरू आउनुहुन्छ अनि टिका लिएर जाने, अनि त्यहाँ टिका लगाउने दसैँमा हलहलमा सबैजनासँग, अनि टिकट घरमा गएर दक्षिणा दिनुहुन्छ।
सो भनेपछि छक्का पन्जा फुलपातीको दिन रिलिज हुँदैछ, फुलपाती
फुलपातीको रिलिज भएको हुनाले अब फुलपाती अष्टमी नवमी दशमी त आइ नै हाल्यो
आइसक्यो, एकदमै नजिक आइसक्यो दशैं।
एकदमै।
र दशैंको कुनै एउटा त्यस्तो यादगार पलहरू छ दशैं भन्ने बित्तिकै कुनै झट्ट याद आउने?
धेरै छ दसैँमा चाहिँ एकदमै धेरै। म चाहिँ एकदमै दसैँ के को लागि टिका लाउने भनेर हुन्छ नि, त्यो सानो बेलाको कुरा सम्झिँदाखेरि चाहिँ पैसाको लागि के, पैसा कति जम्मा हुन्छ अनि को साथीको धेरै मेरो धेरै कि त्यसको धेरै भन्ने कुरा हुन्छ। अनि दसैँमा धेरै पैसा जम्मा भएपछि चाहिँ अनि मजा आउँछ नि त, कति कुरा खानेकुराहरू किन्न पाउने, फिल्म हेर्न पाउने, यस्तो थियो। अनि दसैँमा मामा घरमा टिका लाउन गएको, मामाले टिका लगाएर जम्मा 5 रुपियाँ दिनुभयो क्या। अनि मामालाई यो टिका पनि तै राख, यो पैसा पनि तै राख भनेर पुरै पिङ खेल्न गएको थिएँ क्या म। अनि
ओके, सो अन्त्यमा दशैंको शुभकामना दिनुपर्छ।
नवदुर्गा भवानीले हजुरहरूको घर आँगनमा खुसियाली छाओस्, आफन्तहरूको खुसियाली, आफ्नो खुसियाली सँगसँगै छक्का पन्जाको खुसियालीमा पनि सामेल भइदिनुहोस्। यति भन्दै म दसैँको शुभकामना, 2074 सालको यो दसैँ हजुरहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना। ह्याप्पी दसैँ।
केदार दाईको के छ दशैंको प्लान? दशैं तिहार आइसकेको छ घर घरमा,
त्यस्तो विशेष प्लान केही छैन। अब यो दशैंमा छक्का पन्जा लाग्दैछ, दर्शकहरूसँगै हलमै हुन्छौँ हामी।
यसपालि कसरी मनाउने सोच्दै हुनुहुन्छ?
यसपालि त्यही नै हो, त्यो छक्का पन्जा बाहेक अब दिनको 1 किलो 2 किलो खसीको मासु ल्याउने, त्यो भुटेर खाने, त्यस्तै नै हो।
छक्का पन्जा बाहेक दशैं, मैले दशैं भन्ने साथै होइन भन्नु हुन्छ नि, झट्ट दिमागमा केही त्यस्तो कुरा छ याद दशैं भन्ने साथ आउनु
दशैं भन्नासाथ मैले सम्झिने कुराहरू भनेको बारीमा त्यो मकैको ढोड, मकै छैन ढोड मात्रै बाँकी छ भने अब त्यो दशैं आउनु लाग्यो भनेर बुझिन्छ। त्यसपछि अम्बा पाक्यो भने दशैं सम्झिन्छ। अनि पिङ,
पिङ खेल्नलाई भन्नु होइन,
पिङ देख्यो भने अथवा पिङ भनौँ न, अब दशैं सम्झिन्छ।
पिङ देख्ने बित्तिकै दशैंको त्यो याद। सो रमाइलो केही पलहरू छ दशैंको बेलाको, दशैंमा रमाइलो लाग्ने कुनै त्यस्ता पलहरू?
रमाइलो लाग्ने दशैंको पलहरू धेरै छन्। विशेष गरी म चाहिँ दशैंमा चाहिँ हजुरबुवाको घरमा गइन्थ्यो कि सबै फ्यामिली, अनि टाढा थियो। टाढा त के भन्ने, अब अहिले सम्झिँदा नजिकै रहेछ, तैपनि अब बच्चालाई त टाढा भयो नि त, हिँड्दा हिँड्दा। अनि मलाई ढाँटी ढाँटी लान्थे कि, मलाई अहिले पनि याद छ। अनि घरबाट हिँड्यो एकछिनपछि नै खुट्टा दुखिहाल्ने, अब जानु पनि पर्ने, नलगेर रुने, लगेपछि अनि फेरि कुन बेला आउँछ भनेर भन्ने। अनि मलाई फुपू दिदीले चाहिँ ऊ उहाँ देखिस् त्यो हो त्यहाँ पुगेपछि आउँछ भन्नुहुन्थ्यो। अनि हिँड्दा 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 त्यो कहिल्यै आउँथेन। अनि बल्ल बल्ल त्यो ठाउँ आएपछि अनि अब आइपुग्नु लाग्यो नि त, त्यो भने होइन नि त मैले, ऊ उहाँको छ नि त्यहाँ पुगेपछि आउँछ भनेर भन्दै भन्दै लानुहुन्थ्यो।
अहिलेसम्म कति दक्षिणामा चाहिँ कति छ? धेरैमा
धेरैमा त त्यसरी खुलाउनु मिल्दैन होइन, थोरैमा चाहिँ एक सुका भन्ने हुन्थ्यो होइन।
थोरैमा
त्यो सुका भन्ने चाहिँ प्रायः अब अहिलेका बच्चाहरूलाई त सुका भन्ने थाहा छैन होइन। 25 पैसा, 25 पैसा पनि कति ठाउँ पाएको छु मैले।
धेरैमा कतिसम्म पाउनु भएको छ? कतिसम्मको कुरा गरिरहेको छ?
धेरैमा फेरि भन्नु मिल्दैन नि त त्यो। ससुरालीबाट पाएको होला, कहाँबाट पाएको होला, फेरि ससुराली ससुराली बिच पनि कम्पिटिसन होला, ए उसले यति दिँदो रहेछ म चाहिँ अब यति दिन थाल्छु भनेर फेरि धेरै धन वर्षा होला, त्यसो पनि नगरौँ।
सो अन्त्यमा के छ दशैंको शुभकामना दर्शकको लागि?
दर्शकहरूलाई सबैलाई म विजयादशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। विशेष गरी दशैंमा तास जुवा खेल्ने, धेरै धेरै हार्ने त्यस्तो हुन्छ, त्यस्तो नगर्नुहोला। खेले पनि रमाइलोको लागि थोरै थोरै खेल्नुहोला। र दशैं भन्ने बित्तिकै एकदम धेरै खाने पनि प्रचलन छ हाम्रो यहाँ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र दशैं नमान्ने पनि कति दर्शकहरू हाम्रो हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
दीपक दाईको के छ दशैं तिहारको प्लान?
दसैँको र तिहारको प्लान चाहिँ छक्का पन्जा दुई नै छ। पहिला पहिला चाहिँ दसैँभन्दा अगाडि फिल्म रिलिज हुन्थ्यो, दसैँमा अलि रिलिफ हुन्थ्यो। अब दसैँमै मुभी रिलिज छ अनि सिनेमा हलमा बस्ने, अनि जो जसलाई टिका लगाइदिन आउनुहुन्छ फिल्म पनि देखाउँछु, आउनुहोस् टिका लगाइदिनुहोस्, त्यही ढोकामा टिका लगाइदिनुहोस् अनि फिल्म हेर्नुहोस् भन्नु पर्ला।
दक्षिणा पनि त्यही पाउने।
दक्षिणा त अब दर्शकले दिइहाल्नुहुन्छ।
के छ छक्का पन्जा बाहेक चाहिँ दशैंको अरू कुनै
त्यस्तो केही छैन। अब टिकाको दिन चाहिँ एक दिन हल छोडेर घरमा आशीर्वाद लिन जान्छौँ ठुलो बडाको, अनि त्यसपछि फेरि पुनः हलमा आएर बसिहाल्छौँ। त्यही नै हो। अब हामी चाहिँ के छ भने सिनेमा चलेको बेलामा चाहिँ प्रायः दर्शकहरूसँगै बस्छौँ होइन, र अनि हामीले गार्ड सार्ड नराखिकन हलमै जाने विचार गरेका छौँ।
केही छ दाइ? दशैं तिहार भन्ने बित्तिकै त्यो छट्ट दिमागमा आउने बित्तिकै त्यो कुनै याद सानो बेलाको केही छ अहिले सेयर गर्न मिल्ने?
धेरै छ, एउटा मात्र होइन, त्यस्तो धेरैवटा, किनभने दसैँमा चाहिँ प्रायः हामी हाम्रो रियाक्सन हेर्न लायक हुन्थ्यो। टिका लगाइरहेको हुन्थ्यो हजुरबाहरूले, हाम्रो चाहिँ पैसा कहाँ छ क्या, आँखा यहाँ, अनि के ए टाउको सिधा गर न भन्नु पर्थ्यो। अनि त्यसपछि त्यो ध्यानै दक्षिणामा हुन्थ्यो, किनभने त्यो एकदम भ्यालु थियो त्यसको, एक एक पैसाको भ्यालु थियो। त्यो रमाइलो लाग्छ।
नरमाइलो कुनै छ पार्ट? कुनै नरमाइलो पार्ट?
त्यस्तो छैन, म बच्चादेखि नै एकदमै अहिले पनि म नरमाइलो चिजलाई पनि रमाइलो मान्ने बानी छ मेरो पहिलेदेखि, त्यस कारणले त्यस्तो नरमाइलो केही पनि छैन।
त्यही भएर राम्रो नराम्रो कमेन्ट आए पनि रमाइलो मानि मानि।
गाली गर्नुहोस्, माया गर्नुहोस्, तर नबिर्सनुहोस्।
अन्त्यमा के छ दर्शकलाई दशैंको शुभकामना?
I love you all. तपाईँहरूको हरेक सपनाहरू पुरा हुन्, हरेक राम्रा चाहिँ पुरा हुन्, नराम्रा डिलिट होस्, अनि देश राम्रो होस्, सिनेमा राम्रो होस्, तपाईँहरूको पनि लाइफ ब्युटिफुल होस्।
अब हाम्रो अडियन्सहरूलाई दसैँको तिहारको शुभकामना होइन। जहिले पनि सबै चिजको बोथ साइड हुन्छ, पोजिटिभ नेगेटिभ। अब दसैँ आउँदाखेरि विदेशमा बस्नेलाई कति नरमाइलो लागिरह होला होइन। यहाँ हुनेले इन्जोय गर्दा, यहाँ हुनेले सेलिब्रेट गर्दाखेरि पनि राम्रो हिसाबले गरौँ होइन।
नमस्ते, नेपालमा बस्नुभएको, नेपाल बाहिर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना। म के भन्न चाहन्छु भने हाम्रो मम्मी ड्याडीले हामीलाई जसरी माया गरेर प्रेजेन्ट दिनुहुन्छ दसैँको लागि, त्यस्तै हामी पनि लाइक किड्सहरूले पनि मम्मी ड्याडीलाई आफ्नो पकेट मनीबाट हुन्छ कि या घरमै केही कामले सहयोग गरेर हुन्छ, उहाँहरूलाई खुसी पार्न के गरिदिनुहोस् यो दसैँ र तिहारमा। Thank you.
All stay positive and be happy. Happy Dashain and Tihar.
स्वागत छ प्रियङ्का दिदीलाई।
Thank you.
So दशैं एकदमै नजिक आइसकेको छ, के छ दशैंको प्लान, कसरी मनाउँदै हुनुहुन्छ?
त्यस्तो खासै त केही पनि छैन। म चाहिँ दसैँको बेलामा काठमाडौँ हुन पाएँ, फ्यामिलीसँग हुन पाएँ भन्ने नै ठुलो कुरा जस्तो हुन्छ क्या आजकल। किनभने जहिले पनि दसैँको बेलामै पारेर इभेन्ट्सहरू कति हुन्छ अनि कति इयर्स अस्ति पास्टमा म नेपालमै थिइनँ, तर यसपालि चाहिँ छक्का पन्जा पनि रिलिज ठ्याक्क फुलपाती भएको कारणले चाहिँ यो दसैँ यसपालि फ्यामिलीसँगै हुन्छु र त्यस्तो खासै प्लान्स छैन, तर राम्रो हलिडे हुन्छ, रमाइलो हुन्छ फ्यामिलीसँग बस्दा। वर्षभरि नभेटेको रिलेटिभ्सहरू, किन हामी बिजी भएको कारणले सबैलाई भेट हुन्छ, सो त्यो पार्ट चाहिँ एकदम मनपर्छ दसैँको। So I'm looking forward to that.
so दशैं भन्ने बित्तिकै प्रियङ्का दिदीको दिमागमा चाहिँ हुन्छ नि के आउँछ क्या टक्क दशैं तिहार भन्ने बित्तिकै त्यो एउटा कुनै त्यस्तो मुमेन्टहरू छ टक्क क्लिक भइहाल्ने?
दसैँ भन्ने बित्तिकै चाहिँ खाली बाटोहरू अति मनपर्छ होइन, जुन दसैँको बेलामा पुरा काठमाडौँ कति खाली हुन्छ, जाम हुँदैन, अनि दसैँको एउटा वेदर छ कि something about it, I don't know, अरू बेला मलाई कहिले फिल हुँदैन, तर ठ्याक्क अक्टोबर लाग्ने लाग्ने बेलातिर कस्तो दसैँको हावा जस्तो फिल हुन्छ कि, सो त्यो चाहिँ मनपर्छ दसैँको बारेमा। अनि अर्को चाहिँ के मनपर्छ भने वर्षभरि आफ्नो व्यस्तताको कारणले अब not just म मात्र होइन, जो पनि अरू फिल्डमा पनि कतिचोटि पर परको रिलेटिभ्सलाई भेट्न पाइरहेको हुँदैन, घर घरमा जान पाइरहेको हुँदैन, तर टिका लाउने न्युले भए पनि दसैँमा गइन्छ नि त, गेट टुगेदर हुन्छ। अनि
अहिलेसम्म कति पैसा कमाउने त्यस्तो के छ दक्षिणा पाएको धेरै?
त्यस्तो अब अहिले त त्यस्तो ध्यान दिइँदैन। सानोमा चाहिँ एकदमै दसैँ मनपर्ने कारणै त्यही थियो होइन, पैसा पाउँछ भनेर। तर अहिले त त्यो होइन। I think अलिक आफू मेच्योर हुँदै गएपछि चाहिँ I think you realize दशैं भनेको चाहिँ time spend with your family हो। अनि त्यो भनेको यो वर्ष छ, नेक्स्ट वर्ष हुन्छ कि हुँदैन, नेक्स्ट वर्ष को रहनुहुन्छ रहनु हुँदैन, ठेकान हुँदैन नि त। सो त्यो कारणले चाहिँ मलाई एकदमै प्रेसियस लाग्छ दसैँको टाइम, स्पेसली फ्यामिलीहरूसँग स्पेन्ड गर्न पाउँदा रमाइलो लाग्छ। So I look forward to त्यो पार्ट चाहिँ। दक्षिणा त आजकल केही जस्तो पनि लाग्दैन दक्षिणाको पार्ट त
अहिले धेरै कमाउने भएर है।
होइन। त्यो I think सानोमा मात्रै हो कि त्यो पैसाको लोभ भन्ने, अब पछि गएर आफूले बुझ्दै आइसकेपछि चाहिँ I think तिमीलाई पनि हुन्छ होला, फ्यामिली अनि फ्यामिलीसँगको टाइम, अनि अब आफ्नो ग्रान्ड पेरेन्ट्सहरू ओल्डर भइरहेको हुन्छ, अनि कति फ्यामिलीलाई कति पछि भेटिरहेको हुन्छ। सो त्यो बन्ड चाहिँ स्पेसल लाग्दै रहेछ क्या बिस्तारै अलिक बुझ्दै हुँदै गएपछि चाहिँ रियलाइज हुँदो रहेछ।
सो दसैँको शुभकामना दर्शकको लागि।
सिनेपार्टी हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने दशैं हाम्रो सबैभन्दा बिगेस्ट फेस्टिभल हो, त्यसैले पनि यसलाई हाम्रो महान चाड भनेर भनिन्छ। सो दसैँको बेलामा चाहिँ मैले आफ्नो एक्सपिरियन्सबाट भोग्दै आएको अनुसार के भन्छु भने टाइम निकाल्नुहोस् जसरी भए पनि, किन वर्षमा एकचोटि आउने फेस्टिभल हो जहाँ तपाईँले आफ्नो एल्डर्सहरूको आशीर्वाद पाउनुहुन्छ र आफूलाई आफूभन्दा सानोहरूलाई माया दिन सक्नुहुन्छ। सो रमाइलो जमघट हुन्छ, बस्यो खायो, 3-4 4-5 दिन जुन बिदा हुन्छ त्यो चाहिँ वर्षमा एकचोटि आउने एकदमै प्रेसियस मोमेन्ट हो। सो यसलाई वेस्ट हुन नदिनुहोस् र दशैं राम्रोसँग मनाउनुहोस्, रेस्पोन्सिबली मनाउनुहोस् and have a great Dashain, यही भन्न चाहन्छु।
स्वागत छ हजुरलाई।
धन्यवाद।
सो दशैं तिहार नजिक आइसकेको छ, के छ प्लान? दशैं कसरी मनाउँदै हुनुहुन्छ?
योपालि चाहिँ मेरो दशैं चाहिँ राम्ररी नै मनाउँ भनेर चाहिँ म प्लान गरिरहेको छु, किनकि म ठ्याक्कै दशैं सकिने बित्तिकै म बाहिर जान लाग्छु कि तिहार चाहिँ नमनाउनु पाउला जस्तो भएर। त्यही कारणले गर्दाखेरि फ्यामिली त्यही हो, सबैजनासँग मिलेर टिका लगाएर तास खेलेर बस्नु।
यसपालि कुनै त्यो छ भन्नाले दशैं भन्ने बित्तिकै, दशैं तिहार भन्ने बित्तिकै त्यस्तो कुनै मुमेन्टहरू छ जुन अहिले पनि क्लिक भन्ने भइहाल्ने त्यस्तो यादगार मुमेन्टहरू?
त्यो खास भन्नु पऱ्यो भने एभ्री इयर नै हो, किनकि फ्यामिलीमा हाम्रो चाहिँ कस्तो छ भने सबभन्दा ठुलोले पैसा दिँदै दिँदै जानुपर्छ नि त टिका लाउँदाखेरि। अनि एभ्री इयर चाहिँ अनि कसले कति पैसा कमाउँछ भनेर सबै त्यो भाइहरू बहिनीहरूमा के। अनि अहिले अब ठ्याक्कै आफू ठुलो हुँदै गयो अनि अरू झन् झन् बच्चाहरू थप्दै गयो होइन, पैसा पैसा आफूले पनि दिनुपर्ने रहेछ।
पैसा दिनुपर्छ भन्ने।
त्यो एउटा चाहिँ अनि टाउकोमा बसिरहन्छ कि
सो कार्ड्स खेलेर कुनै कतिसम्म हारेको त्यस्तो कुनै मुमेन्टहरू छ?
हार्नुभन्दा पनि भाइसँग चाहिँ खेल्नु हुँदैन, भाइ चाहिँ अति लकी छ होइन। त्यो चाहिँ जहिले पनि अब दिमागमा आइराख्ने क्या रमाइलो कुरा चाहिँ।
सो दसैँको विस हाम्रो दर्शकवृन्दको लागि।
सबैजनालाई दसैँको हार्दिक शुभकामना अहिले नै। अनि रमाइलो गर्नु, राम्ररी रमाइलो गर्नु, रक्सी यान त्यान चाहिँ अब कम खानु होइन, स्वास्थ्यलाई पनि राम्रो होइन। रमाइलो गर्ने अनुसारले चाहिँ खाने, सबैजनाले मिलिजुली रमाइलो गरेर तास खेलेर टिका लगाएर रमाइलो गर्ने, त्यही नै हो सबभन्दा। Thank you so much.
मेरो जन्म चाहिँ मेरो दार्जिलिङमा भयो होइन, खरसाङ भन्ने ठाउँमा। सो त्यतिखेर चाहिँ दसैँ आयो, दसैँको जुन त्यो माहौल हुन्थ्यो नि त्यतिखेर एकदमै धेरै रमाइलो लाग्थ्यो होइन। अब नयाँ नाना नयाँ जुत्ता होइन, अब बोजू हुनुहुन्थ्यो होइन, म मामा घरमा बसेको हो। सो बोजूले चाहिँ एभ्री इयर दसैँमा चाहिँ अब नयाँ लुगा नयाँ जुत्ता किनिदिनु हुन्थ्यो। सानो थिएँ त्यतिखेर त एकदमै धेरै एक्साइटमेन्ट हुन्थ्यो। अहिले पनि स्टिल दसैँको जुन मौसम भने पछाडि एकदम रमाइलो नै हुन्छ, अहिले पनि एकदम एक्साइटमेन्ट त हुन्छ, ह्याप्पी हुन्छ होइन। तर त्यो बेलाको ह्याप्पिनेस र अहिलेकोमा धेरै फरक छ नि त। सो अब सम्झना न के भन्छ, बिर्सनै नसकिने अविस्मरणीय क्षण, अलिकति मिलाउनु ल बिग्रिरहेको छ, बिर्सनै नसकिने एकदमै अविस्मरणीय क्षण भनेको चाहिँ सानोमा नै हुन्थ्यो, दार्जिलिङतिर नै हुन्थ्यो। सिनेपार्टी हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्रिय दर्शकहरूमा चाहिँ आउँदो दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Thank you.
बुद्धलाई स्वागत छ।
नमस्कार नमस्कार।
दशैं तिहार नजिकिँदैछ, के छ दशैं तिहारको प्लान?
प्लान त्यस्तो खतरा खालको प्लान त छैन। एउटा मुभीले चाहिँ यसै दसैँमा पनि असर गर्ला कि भन्ने पिर छ। त्यो सक्यो भने आनन्दले दसैँ मनाउँछु भन्ने छ।
बुद्धलाई चाहिँ दशैं भन्ने बित्तिकै हुन्छ नि त्यो बालापनतिर फर्क्यौँ होइन, या दशैं भन्ने बित्तिकै कुनै त्यस्तो छ यादगार चिजहरू फ्याट्ट दिमागमा आउने, दशैं सम्झिने बित्तिकै ती चिजहरू याद आउने?
पहिला चाहिँ हामीले चाहिँ नयाँ लुगा लाउनलाई चाहिँ दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा भनेपछि लाग्थ्यो। अहिले चाहिँ त्यो खालको त छैन, तर कता कता सानोको सम्झिँदाखेरि चाहिँ नयाँ लुगा।
कुनै त्यस्तो बदमासी छ दशैंमा गरेको?
दसैँमा गरेको बदमासी त छैन त्यस्तो सम्झेन ब्याटा।
अहिलेसम्म धेरै दक्षिणा पाएको कुनै याद छ?
धेरै दक्षिणा छक्कै पर्ने गरी त दक्षिणा त पाएन,
थोरै
थोरै पनि होइन, ठिक्कको
थोरै थोरैमा कति पाउनु भएको छ?
थोरैमा मैले त्यति बेला 50-60सम्म पाएको छु कि क्या।
थोरैमा पनि। सो दसैँको शुभकामना दर्शकको लागि।
आदरणीय दर्शकवृन्दमा यो बुद्धि तामाङको तर्फबाट बेसरी नमस्कार। आउँदै गरेको नेपालीहरूको महान चाड दसैँको उपलक्ष्यमा सबैलाई राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
है भन्नु नि।
है, नमस्कार हो।
सो हजुरको दशैं कसरी बिताउने सोचमा हुन्छ? दशैं तिहार नजिक आउँदैछ, के छ प्लान?
हजुर, अब त्यो फ्यामिली मेम्बरसँग रिलेटिभहरूकोमा जाने, टिका सिका लाउने, ब्लेसिङ्स लिने। अब यो एउटा फेस्टिभलमा त अब सबैजनाले भेट्न पाउने, नत्र अरू बेला त कोही कहाँ कोही कहाँ आफ्नो सुरमा बिजी भइन्छ नि त। त्यसो अब फ्यामिलीसँगै सेलिब्रेट गर्ने सोचेको छु।
के लाग्छ, दशैं रमाइलो लाग्छ कि तिहार?
मलाई पर्टिकुलरली तिहार रमाइलो लाग्छ। मलाई दशैं चाहिँ अब रमाइलो पनि लाग्छ, तर अलिकति हेक्टिक पनि लाग्छ कि। अब ठुलो फ्यामिली भएपछि अब टिका लाएर नै भ्याइँदैन क्या हाम्रो त। अनि टिका पछिको 3-4 दिनसम्म पनि कुदै कुदै गर्नुपर्छ टिका लाउनुलाई। त्यही भएर तिहार चाहिँ रमाइलो पनि लाग्छ, अलिक झिलिमिली पनि हुन्छ होइन।
दसैँको के चिज चाहिँ रमाइलो लाग्छ भनौँ न? दसैँमा सानो बेलामा चाहिँ टिकाकै रमाइलो रमझम हुन्थ्यो, पैसा रमाइलो हुन्थ्यो होइन, झन् फ्यामिलीसँग बस्दाखेरि।
हजुर, अब सानो बेलामा चाहिँ दशैं आयो भन्ने बित्तिकै नयाँ लुगा किन्न गइन्थ्यो बाबुआमासँग होइन। अनि अब त्यो तास सास खेल्ने, अब त्यो बेला त हामी त बच्चाहरूलाई त स्कुलको नि भ्याकेसन हो नि, अनि त्यो कुरा रमाइलो लाग्थ्यो। अहिले चाहिँ त्यही हो, अब सबैजनालाई भेट हुन्छ, एउटा रियुनियन जस्तो हुन्छ।
अन्त्यमा हाम्रो दर्शकलाई दसैँको शुभकामना दिनुपर्दा।
हजुर, सबैजनालाई विजयदशमीको अग्रिम शुभकामना र असोज 11 गते छक्का पन्जा पनि हेर्न जानु होला हलमा। दसैँको विशेष शुभकामना, तिहारको पनि साथै शुभकामना।